दर्शकबिन नमस्कार, ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु। म सरिता भारती। दर्शकबिन, पूर्व सचिव अर्जुन कार्कीकी पत्नी मुना कार्कीको हत्याको खबर यति बेला झन्झन पेचिलो बन्दै गएको छ। उनलाई कामदारले पिटेको दृश्य सीसीटीभीमा देखिएको प्रहरीले जनाएको छ। ललितपुरको सानेपामा भएको यो हत्याबारे यहाँहरूलाई अहिलेसम्मको जानकारी गराउँदैछौँ। ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुका साथै नयाँ नयाँ भिडियोको लागि सब्सक्राइबसँगै रहेको घन्टी थिच्न नबिर्सिनुहोला। दर्शकबिन, ललितपुरको सानेपा स्थित पूर्व सचिव अर्जुन कार्कीकी पत्नी मुनाको आफ्नै निवासमा हत्या भएको छ। प्रहरीले सीसीटीभीको फुटेज हेरेर पत्नी मुना कार्कीको हत्या कामदारकै संलग्नता रहेको निष्कर्ष निकालेको छ। निवासमा सीसीटीभी जडान गरिएको र सो सीसीटीभीमा देखिएको प्रहरीले जनाएको छ। सोमबार बिहान पूर्व सचिव कार्की घरबाट बाहिर निक्लेर पशुपति जाँदा घरको अवस्था सामान्य थियो, तर उनी घरमा आउँदा श्रीमती मुना घरमा अचेत अवस्थामा भेटिन्। घरका कामदार 22 वर्षीय विजय चौधरी झुन्डिएको अवस्थामा भेटिए। नजिकै रहेको स्टार हस्पिटलमा लैजाँदा मुनाको अस्पतालमा निधन भएको हो। दर्शकबिन, अर्जुन कार्कीको घरमा विजय चौधरीले लामो समयदेखि काम गर्दै आएका थिए। मुनाको हत्यापछि चौधरीले झुन्डिएर आत्महत्या गरेको प्रहरीको प्रारम्भिक अनुसन्धान छ। दर्शकबिन, अपराध स्थलमा खटिएका ललितपुर प्रहरी परिषदमा जावलाखेलका एक अनुसन्धान अधिकृतका अनुसार भान्सामा रहेको पिरका प्रहार गरेर कामदारले हत्या गरेको हुन सक्ने आशंका प्रारम्भमै गरिएको थियो। तर सोमबार दिउँसो प्रहरीले भान्सा छेउ रहेको क्लोज सर्किट सीसी क्यामेराको दृश्य हेरेपछि चौधरीले नै हत्या गरेको निष्कर्षमा प्रहरीले पुगेको छ। एक कनिष्ठ प्रहरी अधिकृतले हामीसँग भने, फुटेजमा चौधरीले महिलालाई घाँटीमा समातेर घिसार्दै लगेको देखिन्छ। प्रहरीका अर्का उच्च अधिकृतले पनि फुटेजमा चौधरीले मुनालाई आक्रमण गरेको देखिएको पुष्टि गरेका छन्। यद्यपि दुईबीच के रिसावी थियो भन्ने खुलासा भएको छैन। दर्शकबिन, कार्कीका छिमेकी रहेकी वरिष्ठ गायिका एवं सांसद कोमल ओलीले सो घटनाबारे ब्युटी न्युज नेपालसँग यसो भनेकी छिन्।
हामी अब छिमेकी हौँ र छिमेकीको सबैभन्दा नजिकको भनेको मान्छेलाई परेको बेला छिमेकी नै चाहिने हो र हामी चाहिँ छिमेकमा भएको हुनाले पनि हाम्रो लागि ज्यादै दुःखद घटना, विभत्स घटना, हाम्रो लागि असह्य घटना हो यो। हामीलाई ठुलो चोट परेको छ। अर्को कुरा चाहिँ आफन्त पनि हुनुहुन्छ हाम्रो, त्यस कारणले गर्दाखेरि पनि त्यसले पनि ठुलो चोट लागेको छ। र बिहान चाहिँ म र मेरो दाई हामी बाहिर गएको थियौँ अनि गएर घर फर्क्यौँ 11 बजे। माथि छतमा बसेर खाना खाँदै थियौँ। पछि अचानक मेरो भाउजूले उताबाट अर्जुन कार्कीले बोलाइरहनु भएको छ, रोइराख्नु भएको छ भनेर छतबाट भन्नुभयो। भनेर हामीले अनि म र मेरो दाई चाहिँ अनि हामी चाहिँ आएर के भयो भनेर छतबाट तल उहाँलाई भन्यौँ। मेरो त घरमा बर्बाद भयो, मेरो संसार बर्बाद भयो, मेरो मुनालाई मारिदियो, काम गर्ने मान्छेले मारिदिएछ हजुर, पुलिसलाई खबर गरिदिउँ, म त बर्बाद भएँ भनेर उहाँ चाहिँ एकदम लडीबडी गरिराख्नु भएको थियो, छाती पिटिराख्नु भएको थियो। अनि ल ल भनेर हामी दौडेर अनि घर आयौँ। कोही थिएन त्यो बेला चाहिँ, उहाँ मात्रै हुनुहुन्थ्यो।
कति बजेको बेला हो?
11:30 बजेतिर होला। अनि म र मेरो दाई, हाम्रो दाई, मेरो दाई ठुलो दाई पनि, हामी सँगसँगै दुई भाइ बहिनी आयौँ। अनि आइसकेपछि आउँदा आउँदै बाटोमा हामीले भन्दै आयौँ अरूलाई पनि कि त्यहाँ यस्तो घटना भएछ, जाम छिटो भनेर। हाम्रो टोलको चाहिँ हाम्रो सबैजनालाई खबर गर्ने चलन छ हाम्रो। त्यसपछि खबर गऱ्यो अनि फेरि दाईलाई पनि बोलाएँ। अनि त्यहाँबाट दाई पनि आउनुभयो। अनि भित्र गयौँ। भित्र जाँदाखेरि चाहिँ म भित्र छिर्दाखेरि चाहिँ त्यो काम गर्ने मान्छे भनेको मतलब त्यो हत्यारा भनौँ अथवा जो त्यो एउटा अर्को मरेको मान्छे चाहिँ भर्याङमा झुन्डेर चुँडिएर भुइँमा थिए।
सर, हजुरले त्यो
अनि उहाँ चाहिँ नि म्याडम चाहिँ भान्सामा लड्नु भएको थियो, पुरै रगताम्य हुनुहुन्थ्यो, आँखामा चोट लागेको थियो, घाँटीमा चाहिँ नि ऊ भएको थियो।
अनि गएर यसो छाम्दाखेरि चाहिँ तातो जस्तो लाग्यो। अनि तातो जस्तो लाग्यो तर सास छ जस्तो त मैले थियो जस्तो मलाई लाग्दैन। जे भए पनि उहाँ चाहिँ हेर्दाखेरि चाहिँ छाम्दा ओर्दाखेरि कतै केही थिएन, रगत जम्मै फ्लोरभरि थियो,
जस मान्छेलाई दुविधा बनायो जब तपाईँले मान्छे त्यो लास ढलिरहेको देख्नुभयो, अचेत अवस्थामा छ कि अब बाँचेको छ कि मरेको छ भन्ने शङ्का चाहिँ उत्पन्न भयो होइन?
बाँचेको छ कि भन्ने कुरा भयो। त्यसपछि पुलिसलाई मेरो दाइले खबर गर्नुभयो। अनि मैले पनि डिआइजी विश्व पोखरेलजीलाई फोन गरेँ तुरुन्तै मोबाइलमा। पछि उहाँले भन्नुभयो कि अब तुरुन्तै म मान्छे पठाइदिन्छु, प्रहरी पठाइदिन्छु, पाटनको एसएसपी आउँदै हुनुहुन्छ भनेर भन्नुभयो। अनि त्यसपछि हामीले त्यही बिचैमा फेरि हामीले एम्बुलेन्स पनि बोलाउन लगायौँ। अनि एम्बुलेन्स आयो। एम्बुलेन्स आएर पछि चाहिँ त्यसको चाहिँ मलाई के लाग्यो भने प्रकृति हेर्दाखेरि त्यो जो केटा हो विजय चौधरी भन्ने, उसको हातमा पनि रगत थियो कि, उसको हातमा रगत थियो, उसको सर्टहरूमा पनि रगत थियो, त्यो जुन ज्याकेट लगाएको थियो त्यो ज्याकेटमा पनि रगत थियो। पछि यसो हेर्दाखेरि रगत थियो। अनि अब हामीले त के थाहा पाउने कुरा भएन, शङ्का त हो नि होइन, हो कि भन्ने चाहिँ नि लागेको थियो रगत यसो देख्दाखेरि। अब जुन चाहिँ
जुन विजय चौधरी पनि झुन्डिएको थियो अनि त्यहाँबाट अर्को बित्नु भएको म्याम हुनुहुन्थ्यो मुना कार्की, उहाँ एउटै रुममा हुनुहुन्थ्यो वा फरक फरक रुममा के थियो?
मुना कार्की चाहिँ भान्साको टाउको गेट ढोकामा थियो मुना कार्कीको, कुकरमा खाना बसिराखेको थियो। अनि कुकरभरि रगतै रगत थियो, अनि कुकरमा पनि त्यो छिटाहरू थियो। अनि मुना कार्कीको टाउको चाहिँ नि ढोकामा थियो, उहाँको त्यो केटाको चाहिँ बाहिर भर्याङमा, भर्याङ बाहिरै छ कि लबी, जुन लबीबाट माथि जाने हो, त्यो भर्याङमा चाहिँ नि केटाको डोरी झुन्डाएको थियो, त्यो डोरी चुँडेको थियो, हामी भित्र जाँदाखेरि चुँडेर ढलेको थियो।
हजुर हजुर।
सामान्य अनुसन्धानले हामीले के बुझ्न सक्छौँ कि जस्तो लाग्छ भनेपछि पहिला चाहिँ विजयजीले मुनाजीलाई हत्या गर्न प्रयास गर्नुभयो या त उहाँले हत्या गरे भन्ने सम्भवतः गर्नु नै भयो होइन, आक्रमण गर्नुभयो, त्यसपछि आफै डराएर झुन्डिनु भयो भन्ने यस्ता कुराहरू बुझ्न सक्छौँ हामीले।
ए, हत्या गर्नुभयो।
सायद त्यस्तै हुनसक्छ होइन दा?
त्यसै त्यति बेला उहाँको श्रीमान चाहिँ कहाँ हो?
ए उहाँ आइसकेपछि उहाँले चाहिँ घाँटीमा माला लाउनु भएको थियो, फुलको सयपत्रीको माला लाउनु भएको थियो, अनि रुद्राक्षको माला लाउनु भएको थियो। माला लाएर उहाँ चाहिँ रोइराख्नु भएको थियो। अनि त्यसपछि उहाँले आउँदा आउँदै भन्नुभयो, हेरिबस्नुहोस् न हजुर, म त पशुपति गएको थिएँ आज सोमबार पनि, अनि रुद्री लाउन जानुभयो अरे पशुपतिमा, अनि पशुपतिको दर्शन गरेर आउँछु भनेर जानुभएको रे। अनि भित्र छिर्दाखेरि ढोका खुलेन, घन्टी बजाउनु भयो, सधैँ घन्ट बजाएपछि ढोका खुल्थ्यो होला होइन, ढोका खुलेन। नखुलेपछि सायद केटा काम गर्न गएको होला कतै किनमेल गर्न, वाइफलाई चाहिँ माथिबाट तल ओर्लिन गाह्रो भयो कि भन्ने सोचेर आफै ढोका खोल्न जानुभयो अरे। गेट खोलेर मोटर भित्र ल्याउनु भयो। भित्र ल्याइसकेपछि पार्क गर्नुभयो। अनि पार्क गरेर भित्र जाँदाखेरि त केटा झुन्डिराखेको थियो रे, खसिसकेको थिएन। उहाँ यसो देख्नु, उहाँले त्यहाँ उहाँलाई देख्नु नै भएन। उहाँ जब भान्सामा भित्र इन्टर गर्नुभयो, भर्याङबाट सायद माथि जाँदै हुनुहुन्थ्यो कि, जाँदाखेरि चाहिँ उहाँले लेफ्टमा त्यो रगताम्य भएको ढलेको उहाँले चाहिँ आफ्नो श्रीमतीलाई देख्नासाथ त्यही उहाँ चाहिँ नि त्यहीँबाट उहाँ बाहिर निस्किहाल्नुभयो, बर्बाद भयो भनेर। किनभने भर्खर मात्रै छोरालाई स्कुल ड्राइभरले लगेर गएको थियो अरे, सानो 11 वर्षको छोरा हुनुहुन्छ, अनि छोरीहरू बाहिर हुनुहुन्छ। अनि त्यसपछि चाहिँ छोरालाई चाहिँ ड्राइभरले स्कुल लगेको थियो अरे भनेर उहाँले हामी भित्र आइसकेपछि उहाँले भन्नुभएको।
त्यसै विजयलाई यहाँ घरमा काम गर्न राखेको लगभग कति समय भएको थियो?
केटा चाहिँ लगभग 21-22 वर्षको हुनुभयो भयो
समय चाहिँ कति समय
समय चाहिँ
क्यारे हुने भने चाहिँ, तर
भएको थियो घरमा काम गर्न?
4 वर्ष जति भयो।
4-5 वर्ष भयो अरे घरमा राखेको।
यस्तो 4-5 वर्षको अवधिमा उहाँ काम गर्न आइसकेपछि त्यो बिचमा चाहिँ कहिलेकाहीँ यस्तो घटनाहरू या त कहिले झगडाहरू यस्तो भए केही थाहा पाउनु भएको थियो तपाईँहरूले?
नै हामीलाई त केही थाहा छैन, हामीले त त्यस्तो केही सुनेको छैन।
थाहा भएन है। मुनाजीलाई कुन अस्पतालमा लगिसकेपछि मृत्यु घोषणा गर्यो?
स्टार हस्पिटलमा लग्यो।
स्टार हस्पिटल है। म अब सरसँग जोडिन चाहन्छु जो सांसद कोमल ओलीकै दाई हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुरको परिचय भनिदिनुहोस् न सुरुमा।
हेमेन्द्र ओली।
बिहान घटना भयो, तपाईँले मजाले थाहा पाउनु भएको छ, आफ्नो छिमेकी होइन, आफन्त पनि, यो घटनालाई कसरी हेर्नु भएको छ हजुरले?
नै यो एकदम नराम्रो घटना भयो हाम्रो छिमेकमा। अब यसो हेर्दाखेरि अब त्यो केटामा एउटा मानवीय स्वभावबाट त्यो टाढा भयो एक किसिमले, त्यसको पागलपन भयो, दानवीय स्वभाव त्यो भित्र प्रवेश गर्यो भन्ने लाग्छ मलाई।
दानवीयता
अब त्यो घरमा अब छोरा जसरी पालेको त्यो हाम्रो सचिवज्यूको छोराले त उसलाई दाइ भन्ने, अनि 3-3 घन्टा 4-4 घन्टासम्ममा उसँग सम्पर्क गरिरहने, उसलाई त्यति राम्रोसँग राखेको।
छोरा जसरी पालेको हुन्छ, आमा बुवा भन्दा
अब हामी कहाँ सामान्य अलिअलि बोलेपछि सुनिने ठाउँ छ, तर अब कहिलेकाहीँ त्यो झगडा भएको अथवा त्यो कराएको केही हामीले अहिलेसम्म सुनेको पनि थिएनौँ कि।
खास विजयले के लालच लागेर यसरी हत्या गरे होलान्, केही आशंका गर्नुहुन्छ हजुरहरू?
त्यो त अब त्यसको म त भन्छु त्यसको दिमागै फेल हो। त्यो लालसा हो भने पनि केही चोरेर त्यो अब त्यहाँ मान्छे मारेर भाग्थ्यो होला। अब सुसाइड गर्ने कुरा त त्यसको दिमागै फेल भएर अब म यिनलाई पनि मार्छु, म पनि मर्छु भन्ने हिसाबले गयो होला कि जस्तो लाग्छ।
21 वर्षीय विजय चौधरी अब यहाँ 22 वर्षीय हुनुहुन्थ्यो, यहाँ काम मात्रै गर्नुहुन्थ्यो कि पढाइको सिलसिलामा पढ्नुहुन्थ्यो, के
22 वर्षको
अब पढ्ने त अहिले पढ्दैन थियो, अहिले त्यो ड्राइभिङ सिक्नलाई उहाँले कता भनिदिनु भएको रहेछ, ड्राइभिङ सिक्न जान्थ्यो अरे, उहाँहरूले बाटोमा भेट्दाखेरि ड्राइभिङ सिक्दैछु भनेर भन्थ्यो अरे।
गर्नु?
अब पढ्ने त उमेर अलिक गइसक्यो भएर नपढ्या होला सायद।
म अर्को सरसँग जोडिन चाहन्छु। सर, यहाँलाई स्वागत छ।
धन्यवाद। मेरो नाम भीमबहादुर सुनवार हो।
हजुर, यो यहाँलाई घटना
मेरो घर चाहिँ यहाँ नै हो, उहाँको घर यहाँ। मेरो चाहिँ ओहोरदोहोर गर्ने बाटो सधैँ यही हो। म चाहिँ
तपाईँले यो घटना हुँदाखेरि चाहिँ
हरेक दिन 7:30 बजी यहाँबाट निस्किन्छु। 8 बजी म आउँछु, यही ठाउँमा ब्याडमिन्टन खेल्छु 1 घन्टा 9 बजीसम्म। त्यो केटो चाहिँ सधैँ यो बाटो हिँडिरहेको हुन्छ। त्यो केटो चाहिँ दाङतिरको थारू केटो होला, मलाई पनि अलिक थारू भाषा चाहिँ आउँछ।
थारू भाषा बोल्ने। हजुर,
मैले कैलालीतिर बसेको भएर उनीहरूको, अनि मैले चाहिँ थारू भाषामा ए तँ कहाँ जानु लाग्यो भनेर चाहिँ सोध्छु कि यसरी नै। म यहाँ ड्राइभिङ सिक्नु जानु लागेको यसरी भन्छ। होइन राम्रोसँग सिक, त्यहाँ ड्राइभर पनि छैन भन्छ। तैँले चाहिँ पछि चाहिँ ती गाडी सिकेर तीको गाडी चलाउनु हुन्छ भनेर चाहिँ मैले यसो भन्थेँ। उसले चाहिँ हुन्छ म गर्छु भन्थ्यो। सधैँ त्यो हुन्थ्यो। आज पनि म आएर यहाँ खेल्न बसेँ 8 बजी, त्यो यता गइरहेको थियो। आज चाहिँ कुरा भएन उसँग। अनि पछि चाहिँ नि अब म आएँ, यहाँ खेलेँ 9 बजीसम्म। अनि त्यहीँ घरमा बाहिर काम गरिरहेको थिएँ। 11 बजीसम्म त्यहीँ बसेँ। 11 बजी चाहिँ खाना खान भित्र गएँ म, खाना चाहिँ तयार भयो भनेर। खाना खाँदैन थिएँ। ए त्यहाँ त अर्जुन कार्कीको घरमा त सब मान्छे मारे अरे, तपाईँलाई बोलाएको छ भनेर भन्यो। म खाना खाँदै खाना छाडेर म
हामीले बोलाउनु पठाएको, किनभने।
आवाजहरू केही पनि सुनिएन।
हिँडेँ। अनि म त्यहाँ गएर चाहिँ उहाँलाई सोधेँ, मेरो त बर्बाद भयो, यस्तो भयो, अब म कसरी गर्ने, मैले चाहिँ त्यो छोरालाई चाहिँ के गर्ने, म बाँच्नुभन्दा त म मर्नु बेस भयो भनेर उहाँले त्यस्तै भन्नुभयो। अनि तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो आज भन्दा चाहिँ म सधैँ गल्फ खेल्न जान्थेँ, आज म गल्फ खेल्न गइनँ, 2 घन्टा पशुपतिमा गएर चाहिँ म त्यहाँ गएँ।